बालेनले गर्दाखेरि त हाम्रो रवि दाई नै कस्तो गुमनाम भए जस्तो देखिने है दिदी।
अब रविले त्यही त बनाएको हो त। मलाई यिनीहरूले जति बेला नि जेलमा हाल्छन्, अझै कति मुद्दा लगाउँछन्, मलाई फेरि घुमाउँछन्, बरु यसै त्यसै भएन मेरो पार्टी त रहन पर्यो नि भनेर बालेनलाई प्रधानमन्त्री राखेको त बालेन बिचरा रविको लागि मानेर छ नि त।
त्यो डिसिजन त्यही त डिसिजन चाहिँ खतरा सही टाइममा एकदम राइट टाइममा रवि।
अन्त त्यो बालेन कति घमण्डी पहिला नयाँ पुरानो सबै चोर भन्थे। मिलेकै राम्रो हो हामी मिलेकै राम्रो भयो।
त्यही त राइट टाइममा कस्तो दामी डिसिजन गरिदिएर।
बालेनलाई अघि सारेर बिचरा रवि, अब रविले त सबै पद सबैलाई दिइसक्नु भयो। त्यो के अरे चितवनबाट फेरि जित्छन्, जित्न त जितेर के गर्नु बिचरालाई।
चितवनबाट पनि जित्नुहुन्छ रवि दाईले, तर जे होस् अब रासोपा अलिकति थोरै अलिकति डाउनफल भइसकेको थियो, तर अहिले यस्तो हाइपमा आएको चाहिँ बालेनलाई सही टाइममा ल्याएर।
अब राष्ट्र हो त, राजनीतिमा धन्न मानेछन्, मिलेछन्, सहमति गरेछन्। कुलमान दाई निस्केर बिचरा बर्बाद हुने भयो। कुलमान दाईको पार्टीको कति 13 जना सबै निस्क्यो भन्छन्।
कुलमान दाईलाई चाहिँ ननिस्किनु पर्थ्यो है दिदी। त्यही त नि, फेरि महत्त्वपूर्ण मान्छेहरू निस्किनु भएछ क्या, कस्तो राम्रो राम्रो मान्छेहरू निस्किनु भएछ।
अहिले त्यो 15 जना कि 13 जना फुत्त न्युज देखाएको थियो पुरैसम्म।
13 जना निस्किनु भयो।
कुलमान दाई बिचरा केही अब के भन्ने हुन त, घन्टीको विरोधीहरूले त कुलमान निस्केर ठिक गर्यो ठिक गर्यो, घन्टे ठकमा बस्ने।
दिदी नेपालगञ्जमा त नेपालगञ्जमा मान्छे पनि धेरै अनि
नेपालमा कति मान्छे ओहो।
सुदूर
घाइते पनि भएर रहेछन् नि फेरि त्यो पछाडि त्यो
हजुर सर, हजुर, अँ।
को घाइते भयो?
त्यो
एकजना त्यो गाडीबाट अर्कै मान्छे समर्थन मान्छेहरू आफै झर्नुभएछ गाडीबाट।
बालेन
3 जना घाइते भए।
बालेनको कुरा गरे।
पछाडि त्यो बालेन चढेको गाडीमा।
तर कति मान्छेहरू छैन सर, कोलपुरमा त्यस्तै होइन सर, के राजामा त्यस्तै, त्यो एयरपोर्ट अगाडि कोलपुरमा त्यस्तै, त्योभन्दा अगाडि सम्झनामा त्यस्तै, फेरि अगाडि बाँसघाट त्यस्तै, कति मान्छेहरू भनेको थिएँ, सबै मान्छे विदेशमा भन्छ त
तर
अब किरा जस्तै छ
मान्छे त।
त्यही त विरोधीहरूले कस्तो भन्छ भने त्यहाँ एकजनाले त्यहाँको लोकल मैथिली भाषामा बोलेको रहेछ त, हर्क साम्पाङले के अरे इन्डियाबाट ल्याएको मान्छे हो भनेर त्यस्तो पोस्टहरू सेयर गरेछ।
नि त, अनि मान्छे त किरा जस्तै छ नि, तर इन्डिया मर्छन्।
म हर्कको राम्रै समर्थक थिएँ क्या, अलिकति कुरो
सर होइन, म पनि त्यहीँको मान्छे, म पनि सर तपाईँको 3 नम्बर क्षेत्रको होइन, कोलपुर मान्छे हो सर, होइन सर, क्षेत्र नम्बर 3 हो। त्यहाँ तपाईँको राजमाको खगेन्द्र सुनार जित्नुहुन्छ।
होइन हो, मधेसतिरका मान्छेलाई इन्डियन भन्छन् कि, त्यही भएर त्यो मधेसतिरकोहरूलाई बिचरा इन्डियन जस्तो देख्छ।
मधेसी होइन, होइन त्यस्तो होइन।
तर हिमाल तराई पहाड कोही छैन पराई त भन्छन् हामीले।
मैथिली हो क्या, त्यहाँको आदिवासी हो। हामी भन्दा हाम्रो इतिहासभन्दा उनीहरूको इतिहासहरू पुरानो छ क्या दिदी।
हो नि,
हजुर
हो त। किन त्यस्तो भन्छन्? अर्को साम्पाङ रियल रियल पोस्टमै लेखेको छ त्यो फेक त।
त्यो उहाँले त्यो भिडियो सेयर गर्नुभएको छ क्या, यो चाहिँ इन्डियाबाट ल्याएको मान्छे, त्यो भाषा त छुट्याउनु पर्यो नि, कुन चाहिँ हिन्दी कुन चाहिँ मैथिली भन्ने त छुट्याउनु पर्यो नि त। अनि त्यस्तो त्यस्तो त्यो फन्नी कुराहरू सेयर गर्नु।
त्यही भएर त बिचरा अर्को साम्पाङ प्रधानमन्त्री हुन पर्ने मान्छे हो।
यस्तो हो कि अब राजनीति भनेको यस्तो फोहोरी खेल हो नि दिदी।
त्यही त
तपाईँको खगेन्द्र सुनारले के भनेको छ भने राष्ट्रिय जनावर गाईलाई पनि खान मिल्छ, काटेर खान मिल्छ पनि भनेको छ कि। त्यो भिडियो यति भाइरल भएको छ नि अहिले, उसलाई यति ऊ भएको छ होइन। तपाईँको
सर उहाँले नै जित्नुहुन्छ सर, उहाँलाई अब सबैले टुरिस्ट भन्न राख्न्थे होइन, उहाँ दैलेखको मान्छे नि त, खगेन्द्र त दैलेखको हुन्छ।
होइन, यस्तो सबै सुन्नु एकैछिन म भन्दा
एउटा
एरियाको त हो।
सबै राम्रो कुराहरूलाई मात्रै हाम्रो सबै राम्रो हो भन्नु पनि मिल्दैन, हाम्रो केही केही कुराहरू आलोचना पनि गर्नुपर्छ।
एक एकजना हेर्नु न तपाईँहरू फेरि अलिकति।
मान्छे एउटा कुरा के हुन्छ भने ठिक छ, तपाईँहरूको राजनीति गर्ने एउटा ठाउँ होला, तपाईँहरूको खगेन्द्र सुनारले जुन राजनीति गर्नु भएको छ, जुन राजनीतिका लागि आउनु भएको छ, उहाँले हामीले पनि फलो गरिरहेको छौँ कि उहाँले कसलाई गाली गर्नुहुन्छ, आफ्नो राजनीतिको लागि उहाँले के गर्नु भएको छ सबै थाहा छ हामीलाई होइन। उहाँ दलितको नामबाट एउटा कसरी राजनीतिमा प्रवेश गर्नु भएको छ त्यो हामीले मजाले बुझेको छौँ। तर एउटा कुरा के छ भने उहाँले अस्ति एउटा अन्तर्वार्ता,
केपी ओलीको चाहिँ भयङ्कर विरोध गर्छ बाबु खगेन्द्र सुनारले।
हजुर
एकदम केपी ओलीको भयङ्कर विरोध गर्छ कि खगेन्द्र सुनारले।
विरोध
दिँदै आउनुहुन्छ सर, आउनुहुन्छ दिदी, सबैले पठाउँछ।
नगर्ने मान्छे, विरोध त उहाँले सबैको गर्नु भएको छ, काङ्ग्रेसको गर्नु भएको छ, एमालेको गर्नु भएको छ, माओवादीको गर्नु भएको छ होइन।
ए, म त केपी ओलीको गरेको मात्र देख्छु खालि भिडियोहरू फेरि बिचरा।
तर उहाँले चाहिँ के भन्नुभएको छ भने अरूले मटन खान पाए पनि राष्ट्रिय जनावर गाई काटेर पनि खान पाउनुपर्छ भन्ने जो ऊ दिनुभएको छ नि, त्यो चाहिँ एकदमै गलत कुरा हो क्या। किनभने यो कुरालाई चाहिँ
अनि यो त राष्ट्रवादी पार्टीले के अरे राप्रपा पार्टीले राष्ट्रिय प्रजातन्त्र पार्टीले त मार्छ नि हिन्दू धर्ममा गाई गोरु काटेर खान पाउनु नि बाबु।
तपाईँको अभिव्यक्ति दिएर उसलाई चाहिँ अहिले उसलाई के गरौँ कस्तो गरौँ भन्नु भएको छ क्या। एउटा राष्ट्रिय जनावर गाई भनेको एउटा हाम्रो गौ माता हो क्या।
गौमातालाई एउटा कसैले पनि काटेर खान्छु भन्यो भने त्यो हामीलाई कस्तो हुन्छ?
हो नि, विदेशतिर गाई गोरु खाऊ कुकुर बिरालो खाऊ मतलब भएन होइन।
त्यो त अनि
नेपाल विदेशमा झुकेर गाई गोरुको मासु खाइदिन्छ, पछि होइन के को मासु यति मिठो होइन गाईको भन्दा मान्छे दङ्ग बिहोस् होइन।
तर
विदेशमा त
नेपालमा त पाइन्न नि है।
सही कुरालाई
एकै ठाउँमा राखेको हुन्छ, एउटै तेलमा बनाउँछ। हिजो काममा गएको मस्तसँगले पहिले स्टेक हालेछ तेलमा, अनि पछि फ्राई हाल्दैछ, अनि पछि फ्राई खाएँ, पछि सम्झिन्छु सुरुमै स्टेक फ्राई गरेर छ त्यही तेलमा।
होइन, अब यस्तो हो
यस्तो
विदेशमा युरोपतिर गाई गोरु खा, नेपालमा गाई गोरु खान्छु भन्नु त मार्छ मान्छे, छि छि छि।
कि हामी
हाम्रो आमाले घिन, हाम्रो आमाहरू पनि डराउँछन् गाई गोरु कुकुर बिरालो खान्न हो नेपालमा चाहिँ।
अब हामी विदेशको कुरा त के गर्ने, विदेशमा त जे पनि खान्छन् मान्छेहरू, यहाँ जे पनि हुन्छ होइन। तर एउटा नेपालमा एउटा
त्यो चाइनामा त झन् किरा फट्याएर खान्छन् हो।
तर एउटा हामी एउटा हिन्दू राष्ट्र भएको ठाउँमा होइन, घाँटीमा एउटा रुद्राक्षको माला लगाएर उसले चाहिँ के भन्छ भने अरूले मटन खान पाएपछि हामीले गाई खान पाउनुपर्छ अरूले पनि भन्ने जुन त्यसले अभिव्यक्ति दिएको छ, त्यो भनेको एकदम के हो भने त्यो राम्रो कुरा होइन नि, त्यो समाजलाई भड्काउने हो, भोलि के हुन्छ होला भनेर सोच्नु पर्यो नि त।
ठिक छ, खगेन्द्र सुनारले त्यस्तो गरे ऊ चिलिम हुन्छ त आफै। त्यो खगेन्द्र सुनारले त्यस्तो बोल्यो भने त उहाँ पनि बोल्नु नआउने।
होइन, यस्तो यस्तो हो त्यो दिल्ली। हजुरले भनेको कुरा सही हो कि अलिकति दुई चारजना हाम्रो राजसभामै भएको सबै राम्रो, सबै जे गरे पनि राम्रो हो भन्नु चाहिँ हुँदैन क्या। त्यो रिमा विश्वकर्माले पनि, रिमा विश्वकर्माले बोलेको पनि एक दुईवटा कुराहरू कस्तो म अलिकति थोरै त्यो अलिकति तार्किक लागेन क्या।
सबै राम्रो छैन
नमस्कार छ है दिदी,
होइन। घन्टीमा गयो कि भाइरल हुने किन हो?
ईसा दिदी नमस्कार छ।
हिजो अस्ति घन्टीमा नजाँदा नजाँदा 1000ले पनि लाइक गर्थेन त्यो थोपडा। घन्टीमा गएपछि त्यही मान्छेहरूको 30,000ले लाइक गर्दा म त बिहोस के।
त्यो सबै।
मेरो एउटा फोटो राख्नु त फेसबुकमा 200 लाइक नै आउँदैन, फलोवर 4 लाख भएर के हाल्ने है। अनि एउटा यसो बालेन रवि यस्तै यस्तै घरको साम्पाहरूको भिडियो हाल्नु त त्यहाँ
अब समय अनुसार पब्लिकहरूको उ छ। एउटा कुरा के हो भने अब जस्तै हामीले गलत कुरालाई चाहिँ गलत भन्नुपर्छ कि, जस्तै अब मानौ न खगेन्द्र सुनारको अभिव्यक्ति, जस्तै उहाँ उसले भिडियो चाहिँ त्यो त्यस्तो भनेको छ भने ए त्यसलाई चाहिँ एकदमै सही भनेको छ, खान पाउनेले खान पाउनुपर्छ भन्ने पनि मान्छेको तर्कहरू छ होइन। तर एउटा कुरा के छ भने एउटा गौ माता हाम्रो राष्ट्रिय जनावर
होइन। विरोध गर्नु नचाहनेहरूले भन्छन् आफ्नो इच्छा हो, जेसुकै खाओस्, त्यसलाई पाप लाग्छ भन्छ नि त भन्न त।
त्यही त होइन, हामी एउटा गौमाता भन्यो भने एउटा हाम्रो नेपालमा ल कसैले पनि एउटा गौ हत्या गर्यो भने हो यत्रो विरोध गर्छौँ उ गर्छौँ भने एउटा त्यत्रो एउटा नेता बन्ने मान्छे, ऊ चाहिँ एउटा नेता हो नि त, एउटा भनौँ नेता हो, चुनावमा उठ्या मान्छे हो भन्ने त्यस्तो अभिव्यक्ति दिनु भनेको एउटा चाहिँ राम्रो कुरा होइन नि त दिदी।
राष्ट्रपालले कारवाही गर्ला नि त बाबु, साह्रै भयो भने त भाइरल भयो भने राष्ट्र यस्तो
कारबाही नेपालमा कारबाही कसलाई हुन्छ दिदी? नेपालमा कारबाही हुने भए त मान्छेमा पुगिसक्थ्यो, कारबाही कसैलाई पनि हुँदैन नेपालमा।
समानुपातिको सूचीको लिस्टमा गएर कत्रो कारवाही कति मान्छे निकालेन त। यो गोरु खाने भन्ने मैले थाहा नपाएछु। यो सामाजिक सञ्जालभरि भाइरल होस् त समानुपातिक सूचीको जस्तो। त्यही समानुपातिक सूचीको गर्दा कति मान्छे कति भाइरल भएको थियो
नमस्कार है साथीहरू, दिदी नमस्कार, म न्युयोर्कबाट है दिदी, डाक्टर शङ्कर।
यो।
डाक्टर साहब नमस्कार, डाक्टर साहब नमस्कार, नमस्कार, नमस्कार।
अब अरू बोल्नु, अरू बोल्नु ल एकछिन। नमस्ते डाक्टर शङ्कर।
तपाईँहरूलाई राजेन्द्र लिङ्गदेन कस्तो लाग्छ र राप्रपा हजुरहरू यसो सुझाव राय सुन्न पाए हुन्थ्यो हजुरहरूको?
मलाई त राम्रो लाग्छ बिचरा दाइ, राम्रै लाग्छ।
म चाहिँ
अस्ति पोखराको पूर्व मन्त्री के बाबुले पञ्चराम गुरुङ आउनु भएको थियो युके,
गुरुङ गुरुङ गुरुङ, हाम्रो पृथ्वी गुरुङ के भन्नुहुन्छ हजुर? पोखराबाट होइन?
पृथ्वी होइन हौ, पञ्चराम गुरुङ।
ए सरी, पञ्चराम, सरी सरी, my correct हो। न्युयोर्क पनि आउनुभएको थियो सायद एक वर्ष अगाडि होला।
कस्तो यङ सलमान खान जस्तै रहेछ,
हजुर।
कस्तो राम्रो बोल्ने राष्ट्र प्रजातन्त्र पार्टीको बारेमा कस्तो राम्रो फोटोहरू खिचेर झलल्ल हालेको थिएँ। स्टोरीमा त 20,000ले लाइक गर्दो रहेछ, फोटो हालेको भाइ र मेरो 200 लाइक नै नआउने कि। त्यही रवि बालेनहरूसँग खिच्यो भने 4000 लाइक। त्यति राम्रो मेरो मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीको पञ्चराम गुरुङ भाइ, मेरो साथीको भेना, फेरि त्यही माथि मेरो भाइ, यति राम्रो यति मिठो कुरा गर्ने। आमामामा मेरो रगतमा राष्ट्रवाद छ दिदी। कस्तो राम्रो उहाँले यस्तो मैले भिडियो खिच्छु भनेको खिच्न पाइएन, खिच्न दिएन, तर सँगै बसेँ।
एकचोटि अब मैले देखेकोसम्म चाहिँ अब यो जुन राप्रपा भनौँ न लगायत राष्ट्रवादी साथीहरूलाई एकचोटि मौका दियो भने चाहिँ सायद केही हुन्थ्यो कि होइन, उनीहरूको परीक्षा पनि हुन्थ्यो होइन। अनि भनौँ न एकचोटि
तपाईँहरूको यो यसमा त तपाईँहरूको राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र शाही, रविन्द्र मिश्रदेखि राजावादीहरूको आन्दोलनमा यो आवाज त उठिरहेको छ नि। यहाँ त अहिले त के छ अब त्यही माटो घन्टी, महावीर पुनको त्रिभुज चिन्ह, कुलमान दाईको के चिन्ह हो फेरि चिम, यस्तै यस्तै भाइरल भइरहेछ क्या।
चिम चिम
तर राजावादीहरूको आन्दोलनमा राजावादीको भिड देख्दा पनि त मान्छे त बेहोस भएको थियो नि त। अहिले जस्तो बालेनको देखिरहेछौँ हामीले होइन।
हो। अहिले त्यो भिड अनुसारको योपालि अब भोट पायो भने चाहिँ सायद अब राम्रो हुन्छ, नभए चाहिँ अब हुन्छ नि यो क्राउडमा मात्रै देखा पर्ने अनि भनौँ न फ्यान फलोइङ हुने, भोट चाहिँ नआउने, भोटर चाहिँ नहुने भयो भने चाहिँ समस्या पर्छ होइन। अब योपालि राप्रपा पनि एउटा ठुलो नै अब परीक्षा हो भनौँ न। अब
डाक्टर शङ्कर सर नमस्ते, म हजुरलेसँग एकैछिन म हजुरसँग कुरा गर्छु। नमस्ते हजुरलाई त पहिलो त। अनि यस्तो छ, अब राजा भनेको राजा आयो भने अहिले चाहिँ नेपालको परिवेशमा चाहिँ लगभग लगभग 90% भन्दा माथि मान्छे राजा आयो भने खुसी हुन्छन् है। एउटा कुरा, यो कुरा चाहिँ मान्छे खुसी हुन्छन् क्या, मान्छेहरू फ्रस्ट्रेटेड भइसक्यो, अब राजा आउँदा खुसी हुने भन्ने कुरा। अब राजा आउनलाई कसरी आउँछ भन्ने कुरा चाहिँ विशेष त्यसले चाहिँ अर्थ राख्छ कि। अनि राजा आउनको लागि त अहिलेको एउटै मात्रै उपाय भनेको चाहिँ अब अहिले राजा ल्याउनुपर्छ भन्ने सिद्धान्त बोक्ने त राष्ट्रिय प्रजातन्त्र पार्टी भइहाल्यो। राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ के छ त उसको रणनीतिहरू चाहिँ, उसले के गरिरहेको छ भन्ने कुराले त्यसमा विशेष अर्थ राख्छ कि। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले अघोषित रूपमा चाहिँ झापामा र काठमाडौँमा तपाईँको यो एलायन्स गरिरहेको छ कि खडा गरिरहेको छ कि केपी ओलीसँग एमालेसँग मिलेर गरिरहेको छ। यस्तो हिसाबले हामीले कसरी राप्रपालाई चाहिँ समर्थन गर्न सकिन्छ भन्ने कुरा तपाईँले मलाई यसलाई एन्सर दिनु। गणतन्त्रमा झुन्डिने अनि राजाको नाम बेचेर चाहिँ अनि गणतन्त्रमा चाहिँ त्यसको चाहिँ रजाइ गर्ने त यो तरिकाले त राजा आउँदैन नि सर।
यस्तो छ है, अब तपाईँको एन्सर म दिइहाल्छु है। म पनि अब थोरै अब भनौँ न राज संस्थाप्रतिको आस्था भएको नै व्यक्ति हो, लामो समय प्रहरीमा पनि जागिर खाएको मान्छे होइन।
हजुर।
अब यस्तो छ हेर्नु, राजेन्द्र लिङ्गदेन हाम्रो अध्यक्षज्यू जो हुनुहुन्छ उहाँको चाहिँ के छ धारणा भने लडाइँ गरेर कसैलाई काटमार गरेर राजा ल्याउनु हो भने भोलि फेरि अर्कोले काटमार गर्छ, फेरि त्यो राजा फालिन्छ। त्योभन्दा अगाडि चाहिँ जनचेतना फैलाएर राज संस्थाप्रतिको आस्था धारणा कस्तो खालको राजा ल्याउन आँटेको त्यो कुरा चाहिँ जनतामा प्रष्ट गराएर जनताले मात्र नभएर जनतालाई अब प्रतिनिधि गर्ने विभिन्न पार्टीहरूसँग अब एलायन्स गरेर नै राजा ल्याउँदा ठिक हुन्छ। अब राजा नेपालको अहिलेको कन्टेन्ट भनेको कि त अब सदनबाट कि त अब होइन भनौँ न कि त ठुलो विद्रोह जेनजी जस्तो ठुलो विद्रोह हुनु पर्यो जनतालेबाट है, फेरि कुनै पार्टीको प्रतिनिधि गरेर होइन। अब अनि अर्को भनेको अब तपाईँले अहिले जुन भन्नुभएको छ किन राजेन्द्र लिङ्गदेनले चाहिँ यो संविधानलाई फरक गरेर चुनाव गरेर एलायन्स गरेर गर्छ भन्दाखेरि अहिले अब हामीले संविधानले दिएकै त्यही छ त। अब हेर्नु पार्टी के अरे अब सरकारबाट बाहिर वा पार्टीबाट भनौँ न अब यो संविधानबाट बाहिर बसेर गर्ने हो भने दुर्गा प्रसाई भन्दा पनि अझ मतलब एकदम नराम्रो हालत हुन्छ कि। अब दुर्गा प्रसाई त अब पैसा पनि बगाइरहनु भएको छ उसले, उसँग ब्याक सपोर्ट पनि राम्रै होला, अब त्यही अनुसारको उहाँले बेला बेलामा अब देखाइरहनु भएको छ होइन। तर अब राजेन्द्र लिङ्गदेनले अब यही चुनावमा नजाने हो भने अब बाहिर बाहिरै बसेर गर्ने हो भने अब भनौँ न के एक जमानामा मधेसवादीको भनौँ न मधेस आन्दोलन भन्दा पनि अझै नराम्रो नै इन्डिङ हुन्छ क्या। त्यो भएर नै हो उहाँले चाहिँ अब यसलाई नै अलिकति अब भन्छ कतै अब राम बहुमत ल्याएर नै अब कतै हुनसक्छ कि अब अरूसँग बहुमत पछि ल्याएर बहुमत नल्याए पनि अरू पार्टीसँग एलायन्स गरेर पछि केही एउटा इन पोइन्टमा आएर कसैसँग एलायन्स गरेर कतै अब होइन सदनबाटै अब राज संस्था अब इस्टाब्लिस गर्न सकिन्छ कि भनेर नै उहाँहरू लागिरहनु भएको छ। अब कतिपय कुरोहरू चाहिँ अब अहिलेको नेपालको कन्टेन्टमा चाहिँ जता मल्को त्यता ढल्को, जता बलेको छ त्यति मात्रै पछि लागिरहेछ मान्छेहरू, त्यस्तो हो क्या। अलिकति नबुझिकन नै उहाँहरू अब लागिरहनु भएको छ क्या अब एकदम
के अरे यो रवि राजसभामा नआउँदा के भाइ बालेन शाहलाई सबैले राजावादी भनेर अड्कल काटेको थियो नि, याद गर्नु भएको छ?
हो एकदम।
उहाँको त्यस्तै त्यस्तै मिल्थ्यो नि त। अनि सबले भन्थ्यो नि त बालेन राजावादी हो।
अहिले पनि त दिदी, अनि अस्ति त्यो पृथ्वी जन्म जयन्तीको दिन पृथ्वीनारायण शाहको फोटो सेयर गर्नुभएछ बालेन शाहले। यस्तो हो क्या, राजा अहिले आउँदाखेरि राजा इनकेस ल एकछिन इमेजिनेसन क्या, भोलि राजा ल खुत्ता आउने रे राजाले गर्ने हो भने चाहिँ नेपालमा 90% भन्दा माथि मान्छेहरू खुसी हुन्छन् के।
होइन, त्यो गर्नु अघि हो कि पहिलादेखि।
तर त्यसलाई ल्याउने माध्यम भनेको त के हो भन्ने कुरामा त्यो ल ठिक छ। र अहिले चाहिँ राजा ल्याउने कुरामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी आयो, तर उनीहरूको रणनीतिहरू कहिले हो, कति वर्षसम्म आउने हो, राजा को ल्याउने हो, अब ज्ञानेन्द्र 10-15 वर्षपछि, अब अहिले भोलि नै 1-2 वर्षपछि नै राजा आउने भन्ने कुरा चाहिँ यो कल्पना गर्नु पनि सकिन्न के, त्यो सम्भावनै छैन क्या।
अनि त्यसपछि को आउने हो, यो कुराहरू अलिकति धेरै परको कुरा हो। अनि के गरेका छन् यसमा अहिले सुन एकैछिन मलाई टुङ्ग्याउनु ल।
तर एउटा सुन्नुहोस् है, अब
अहिले ज्ञानेन्द्र शाहले अहिले राजेन्द्र
त्यो भाइले भन्दा त्यो पञ्चराम गुरुङले राम्रोसँग सुनाउँथ्यो, म फेरि कपी गरेर भन्न जानेन कि।
त्यही त
उमेश ब्रदर, एउटा तपाईँको क्वेसन फेरि म गर्ने, हेर्नुहोस् है, जुन बेला अब
मैले
होइन, हजुरलाई म एकैछिन म सकिहालेँ, एकैछिन सकिहालेँ।
राजेन्द्र लिङ्गदेनले आजभन्दा
अहिले राजा ज्ञानेन्द्रले चाहिँ राप्रपा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई नै विश्वास नगरेको अवस्था छ कि यो कुरा खुलम खुला हो। राजा आएर चाहिँ राजाले चाहिँ भन्नु पर्यो नि त, त्यो कुरा नै खुलस्त छैन, डिक्लियर छैन क्या। अनि यो यस्तो चाहिँ यो अनडिक्लियर सिचुएसनमा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ यो अहिलेको गणतन्त्रमा आएर त्यसको चाहिँ फाइदा उठाएर राजनीति गरेको भन्ने कुरा चाहिँ हामीले बुझ्दैनौँ क्या सर। यति मात्रै हो कुरा, मेरो कुराहरू केही पनि।
होइन होइन, यहाँ सुन्नु ब्रदर, यो एउटा यस्तो छ, सुन्नु एउटा कुरा सुन्नु कि मुद्दा मात्रै उठाउनु पनि धेरै ठुलो कुरो।
राजा आयो तपाईँ पनि खुसी, म पनि खुसी हो, हाम्रो ईसा दिदी पनि भोलि खुसी हुनुहुन्छ ल, हामी फ्रस्ट्रेट भइसक्यौँ।
र अर्को कुरो, राजेन्द्र लिङ्गदेन अब पार्टीको अध्यक्ष भएर 5 वर्ष हेर्ने हो भने निरन्तर रूपमा उहाँले चाहिँ राजाको मुद्दालाई एकदम रूपमा चर्को रूपमा उहाँले चाहिँ उठाइरहनु भएको छ। अहिले यस्तो हुन्छ क्या, यो लङ टर्म तपाईँले एउटा ल मानौँ जनयुद्ध छ नि 2058 सालदेखि लागेको अरे भनेपछि अहिले 58 सालदेखि लिएर कति 52-53देखि लिएर 62 सालसम्म हेर्ने हो भने 10 वर्ष जुन जनआन्दोलन भयो, जनयुद्ध भयो, त्यो एकैचोटि 62 मात्रै गरेको होइन कि यिनीहरूको त लङ टर्म प्लानिङ भएर अनि वास्तवमा आउटपुट पनि राम्रै आएको थियो कि। त्यस्तै राजेन्द्र लिङ्गदेनले पनि जरैदेखि लिएर अहिले वास्तव हेर्ने हो भने हेर्नु, जनमानसमा गाउँदेखि लिएर पूर्व, स्पेसली पूर्वबाट हेर्नुहोस्, अब काठमाडौँमा पनि हेर्नुहोस्, हरेक काठमाडौँमा प्राय नै राजावादी मान्छेहरू छ वास्तवमा भने। अलिकति बिचमा अब कमल थापाको केही बदमासले गर्दा उहाँहरू भड्किनु भएको मात्रै हो होइन, तर अहिले यस विगतमा 3-4 वर्षदेखि हेर्ने हो भने राजेन्द्र लिङ्गदेनले नेतृत्व गरे पछाडि राज संस्था सम्बन्धी मुद्दा चाहिँ मजा चर्को रूपमा चाहिँ उठिरहेको छ क्या जनमानसमा।
मिलिसक्यो, मिलिसक्यो सर, कमल थापा मिलेछ।
र अब एउटा कुरो राप्रपाले ल्याउने राप्रपाको मात्रै राजा होइन क्या, यो चाहिँ सबैजनाले भनौँ न अन्डरस्ट्यान्डिङमा ल्याउने राजा मात्रै राजा भोलि गएर लङ टर्ममा हुन्छ। भोलि राप्रपाले ल मानौँ आन्दोलन गरेर कसरी राजा ल्यायो भने पनि भोलि फेरि अर्को आन्दोलनले राजालाई बिदाई गरिदिन्छ क्या। त्यो कुरा चाहिँ एकदम बुझौँ है हामीले। कतिपय मान्छे मानौँ अब माओवादीमा भएको मान्छेले पनि राजालाई अहिले मन पराएका छन्। बेला बेला विप्लवको पनि इन्टरभ्यू म सुन्छु, राजै बरु ठिक थियो, राजालाई ठाउँ दिनुपर्छ भन्छन्, पछि फेरि कोसँग एलायन्स गर्छ, फेरि राजाको लागि गाली गर्छन्। त्यस्तोले त हुँदै हुँदैन नि। तर राजेन्द्र लिङ्गदेनले त हेर्नु अब बाहिर दुनियाँले जेसुकै भने पनि वास्तवमा आधिकारिक धारणा हेर्ने हो भने उहाँले कहिले पनि हामीलाई राजाले यो गराएको क्या, मतलब खेलाएको, राजाले परिचालित गरेको होइन। र यो अस्ति जेनजीको घटना पछाडि राष्ट्रपति नै आर्मीले नै गएर राजालाई आउनु पर्यो, हजुर नेतृत्व लिनु पर्यो भन्दा नो, मलाई जबसम्म यो जनताले पार्टी स्पेसली पार्टीले सबै मिलेर मलाई ल्याउन तबसम्म आउँदिनँ भनेर भन्नुभयो नि त। राजा आफू राजा हुनु मन छैन कि उहाँलाई चाहिँ जनताबाट नै चुनिएको राजा हुन मन छ। र अर्को तपाईँले भन्दै हुनुहुन्छ को चाहिँ राजा कुर्छ भनेर भन्दा सुन्नु, अब यस्तो छ है, सुन्नु, अब ठिक छ, अब यो एटलिस्ट मुद्दा त मर्न दिएको छैन नि।
अनि यसरी कुर्दा कुर्दै त राजा नै भोलि ज्ञानेन्द्रले यसरी कुर्दा।
तपाईँ आफै भन्नुहुन्छ पहिला पहिला हाम्रो बाजेको पालामा बाउको पालामा विदेशमा गएर 8 वर्ष 5 वर्ष 10 वर्ष पछाडि फर्किनुहुन्थ्यो हाम्रो बुवाहरू। हाम्रो आमाले त पर्खिरहनु भएको थियो नि त कि 2 वर्ष पछाडि अर्को बाउ त खोज्दै हिँड्नु त भएको थिएन नि त। तर फर्किने बाबा फर्केपछि त घरको अर्कै इन्भाइरोमेन्ट हुन्छ, अझै परिवारमा अर्कै एउटा इमोसनल हुन्छ, एट्याचमेन्ट हुन्छ। त्यो त्यसरी पनि बुझ्नुपर्छ है। किनभने यो कुरालाई हामीले तपाईँ हामीले दिमागबाट मनबाट आयो त्यसरी बुझ्यो भने पनि कतिपय कुरालाई चाहिँ ठिक हुन्छ, कतिपयलाई चाहिँ हुँदै हुँदैन क्या। अब मैले पनि अब राजसंस्थाप्रति आस्था राखेको अहिलेदेखि होइन, जमानादेखि होइन, तर राजा वीरेन्द्रको वंशनाश पछाडि पनि ए मरिहाल्यो अब ज्ञानेन्द्र के राजा मान्ने भन्ने हुँदैन। त्यो पनि भित्र एकदम गहिरो रूपमा धेरै ठुलो नै षड्यन्त्र छ हेर्नु। अब यो पछाडि थाहा हुन्छ कि वास्तवमा त्यो 5 बुँदे के सहमति भएको थियो भने यो मार्केटमा आएको फेसबुकमा आएको त्यो 5 बुँदे सहमति हुँदै होइन क्या। यो अर्कै रूपमा को को लागेको छ, विदेशी शक्ति लागेर यो राजा हटाएको धेरै कुराहरू छ क्या होइन। अब यसमा त म पनि होइन एकदम विज्ञ छुइनँ, मैले पनि धेरै डिटेल बुझेको छैन है ब्रदर, मेरो विचार यति नै हो।
हजुरलाई धन्यवाद, तपाईँको कुरा रेस्पेक्ट गर्छौँ। राजा भन्ने कुरा अहिले हामीलाई हिजो त्यही राजालाई हामीले चाहिँ कस्तो गर्यौँ भन्दाखेरि राजाले चाहिँ हामीलाई चाहिँ एकदमै शोषित पीडित बनाएर राखेको छ भनेर राजा फ्याल्यौँ। हामी नै मान्छे हो फेरि है, हिजो आजभन्दा धेरै पनि इतिहास लामो छैन सर, 15-20 वर्ष अगाडिको कुरा हो, 15 वर्ष अगाडि कुरा होला सर, त्यो लामो छैन। अहिले आएर 15 वर्षमै हामीले यो फिल गर्नु कुरा एउटा कुरा यो अब अहिले गणतन्त्र आएर अनि अब के के नै गर्छन् भन्दाखेरि एउटा राजा भन्दा 10वटा राजा आएर चाहिँ हामीलाई चाहिँ यस्तो बनाए भन्ने कुरा स्वाभाविक, तपाईँको कुरालाई चाहिँ एग्री गर्ने हो। तर अहिले चाहिँ कस्तो भन्दाखेरि अहिलेको अवस्थामा चाहिँ अहिले हामीले चाहिँ अहिले यो ठ्याक्कै अहिले त हामीले चुनावको बहस हो नि त, अहिले हामीले राजा आउने नआउने भन्ने कुराको बहस होइन। ठिक छ ल, राष्ट्रिय प्रजातन्त्र पार्टी, तर के के कुराहरूमा चाहिँ मलाई कस्तो एकदम लाग्छ भने चाहिँ ल राजेन्द्र लिङ्गदेन चाहिँ अब राष्ट्रिय प्रजातन्त्र पार्टीको चाहिँ अध्यक्ष हो, तर गणतन्त्रको चाहिँ एकदमै ठुलो मतियार केपी ओली, प्रचण्डे यस्तो शेरबहादुर देउवाहरूसँग चाहिँ उसले अलायन्स गर्ने कुरा अनि अलायन्स गरेर चाहिँ चुनाव जितेर भोलि त्यही राजाको नाममा राजनीति गरेर चाहिँ दुनियाँलाई बेकुफ बनाउने कुरा त म त मान्दिनँ क्या, यो चाहिँ म मान्दै मान्दिनँ क्या।
एउटा कुरो उमेश सर, तपाईँको म एन्सर दिइहाल्छु, हेर्नुहोस् है, तपाईँको क्वेसनको एन्सर दिइहाल्छु, मैले बुझिसकेको छु म।
हो कि
हेर्नु, अब तपाईँको एन्सर छ, अहिले मैले जे बोले पनि अबको चुनाव भइहाल्यो, एक त हुँदै हुँदैन फागुन 21मा, र चुनाव भइहाल्यो भने तपाईँले ठ्याक्कै चैतमा बुझ्नु, तपाईँले सुन्नु सुन्नु सुन्नु, तपाईँले मैले माने कि तपाईँको यो एन्सर तपाईँले अब माघ फागुन 21मा त चुनाव हुँदै हुँदैन, र भइहाल्यो भने तपाईँ चैत्रको पहिलो हप्ता दोस्रो हप्ता थाहा पाउनुहुन्छ कि वास्तवमा राजन लिङ्गदेनले चाहिँ किन एलायन्स गरेर सरकारमा गएको भनेर।
होइन, हुँदैन भन्दा पनि नभन्नु, हुने कुरा स्योर भइसक्यो। तपाईँ अलिकति थोरै हजुर
अब अहिले रविले दुनियाँ ओलीलाई गाली गरेको थियो, त्योभन्दा अगाडि शेरबहादुरले पनि रविलाई कति दुःख दिएको, त्यो हेर्दा त हामी त रवि दाईप्रति धेरै नै इमोसनली उहाँलाई अब भनौँ न।
होइन, जनमत ए सुन्नु न, राज संस्थाको पक्षमा जनमत खतरा छ भने किन एलायन्स गर्नुपर्ने? मलाई एउटा मात्रै एक्जाम्पल दिनु न, किन गर्नु पर्यो त मलाई?
अब सुन्नु सुन्नु हेर्नु, अब बाध्यता हुन्छ क्या। अब नेपालको अहिले संविधानले, नेपालको अहिले क्यालकुलेसनले एकभन्दा बढी पार्टीसँग मिलेर नै बहुमत नल्याएको केसमा चाहिँ एकभन्दा बढी पार्टीसँग मिलेर नै एलायन्स गर्नुपर्ने छ, मिलेर नै सरकार बनाउने भएपछि त्यो त बाध्यता हुने नि त ब्रदर। कोही न कोही कोही न कोही भनेपछि त के गर्ने भने त अब अहिले हामी ल मानौँ यहाँनिर चारजना छौँ।
सरकार बनाउने मेरो कुरा होइन कि चुनावमै एलायन्स गर्नुपर्ने चाहिँ किन हो भन्ने कुरा मलाई भन्नु न।
अब यस्तो हुन्छ क्या, सुन्नु, जित्न रहर सबैलाई पनि हुन्छ, एक त सुन्नुहोस् है, जित्न रहर सबैलाई पनि हुन्छ।
रहरको कुराले भएन नि त सर, यो त राज संस्था आउने भन्ने कुरा त यो नेपालको 3 करोड जनता मध्येमा सबभन्दा धेरै मान्छेले चाहने कुरामा चाहिँ एलायन्स गर्नुपर्ने किन कुरा हो?
सुन्नु सुन्नु, अर्को कुरो अब अहिले यो वर्ष चाहिँ एलायन्स भएको छैन, हेर्नु त बाहिरबाट भ्रमित कुराहरू होला।
तपाईँको अघोषित अनडिक्लेयर के अरे अलायन्स भएको छ, हेर्नुहोस्, तपाईँलाई थाहा छैन होला होइन।
अब पहिला विगतको सुन्नु सुन्नु, अनडिक्लेयर सुन्नु,
म त्यहीँ क्षेत्रको मान्छे हो, मलाई चाहिँ त्यहाँको अब हामी त्यहाँको
नमस्ते बहिनी, नमस्ते सबैलाई नमस्ते। सरी है इन्टरप्ट। ल नमस्ते।
नमस्ते है ईसा दिदी, नमस्ते।
ल ल ल म ल शङ्करजी हजुर कुरा गर्नु है।
नबोलिकन बस्नु भयो, सुनेर बसिरहनु भयो, राजनीतिक विश्लेषक पो हुनुभएको त अहिले त हजुर त।
thank you thank you. होइन
ईसा दिदी त राजनीतिक विश्लेषक,
होइन, विश्लेषक हामी यो टिकटकै विश्लेषक हो हामी। हजुर,
विश्लेषक होइन दिदी चाहिँ विश्लेषक चाहिँ गमदारी भएर सुनेर बसिरहनु भयो, नकराइकन केही पनि उ दिनु हुँदैन।
म त सुन्ने के मजा लाग्छ।
ईसा दिदीलाई मैले फेसबुकमा फ्रेन्ड रिक्वेस्टमा पठाएको छु है दिदी, डाक्टर शङ्कर विष्णुके भनेर जमानादेखि होइन, हजुरले हेरिस्यो,
ए ओके बाबु, म त फेसबुक मेरो फेसबुक त कोमामा
नेपालीमा लेखेको छु डाक्टर शङ्कर विष्णुके भनेर है दिदी।
ईसा ईसा बहिनी पनि ठुलो नेता हो नि अब।
गएको छ, त्यही भएर।
हाम्रो
नेता होइन, ओ
टिकटकको नेता।
दिदी त अब लिडर हो, नेता होइन
मेरो दिदी त नेता होइन,
दिदीलाई
लिडर हो
नेता हुनु हुँदैन है दिदी, नेता हुनु हुँदैन है।
नेता भन्नु चाहिँ मिल्दैन है, दिदीलाई चाहिँ नेता भन्नु चाहिँ मिल्दैन है, साँच्ची हो।
फेरि अहिले माया मात्रै पाइरहेको दिदी हो ईसा दिदी, माया मात्रै पाइरहनु भएको
दिदी त my dear दिदी हो नि,
दिदी, हामी सबैको प्यारो दिदी।
हाम्रो दिदी हो, दिदीलाई नेता भन्नु।
लास्ट टाइम म लास्ट इयर लन्डनमा आउँदाखेरि दिदीलाई भेटौँ जस्तो लागेको थियो, अब मेसेजै गर्न पाइनँ, सकिनँ, मोबाइल नम्बर पनि थिएन, त्यो भएर कन्ट्याक्टै भएन।
होइन। म त ईसा दिदीलाई नेता भएको हेर्न चाहन्न, नेता हुँदाखेरि ऊ हुँदैन।
युट्युब पनि ठुलो छ बाबु, कता कता घुम्नु छ, भेट्न चाह्यो भने भेट्न नसकिने हुन्छ क्या।
दिदीको अहिले फेरि अलिकति डिमोरलाइज जस्तो भइरहेको क्या, के हो नेता हुने कि कस्तो के भन्छ त्यसलाई?
के भएको नि राजा? के भन्नुहुन्छ कृष्ण न्यौपाने भाइ? के भयो?
ए होइन, मैले भने तपाईँ अहिले पछिल्लो समय राजनीतिक गतिविधिमा अलिकति भने मतलब के हो के हो भने जस्तो के, what is it भने जस्तो।
तपाईँ के हो, के को समर्थन गर्ने हो भन्नु खोज्नु भएको होला।
म आलु, सबैको राष्ट्रिय आलु। आलु सुकुटीमा मिसाउने मिठो, बोडीमा मिसाउने मिठो।
मिठो
आफूलाई नेता बन्नु छैन, सबै राम्रो लाग्छ।
आलु हो भनेपछि जता पनि
दिदीलाई मैले देखेको, दिदीको मैले फेसबुकमा देखेको छ, दिदीको सबै पार्टीसँग राम्रो एलायन्स छ भनौँ न। दिदीले राम्रो मान्छे जति सबैलाई सपोर्ट गर्नुहुँदो रहेछ हरेक पार्टीको,
हो, साँच्चै हो। नेपालमा
एकदम मैले देखेको
होइन।
त ती नेताहरूले कति राम्रो भन्छन् त्यही त।
हो दिदी, साँच्चै हो।
अनि मैले तपाईँहरू पनि राम्रो काम गर्नु न अन्त हामी त तपाईँले यस्तो गर्न मिल्दैन नि। हाम्रो त पार्टीमा कुरा राख्नुपर्छ, तपाईँहरूको जस्तो व्यक्तिगत।
तर
राजु पोखरेलले शङ्करजीलाई चुनाव हुन, चुनाव चाहिँ वैशाख भन्दा अगाडि चाहिँ हुनै हुँदैन, कसरी हुन्छ?
अनि चुनावै हुँदैन 100% ल लेखेर राख्नु। अहिले तपाईँले जति नै मलाई गाली गर्नु जेसुकै गर्नु, चुनाव हुँदै हुँदैन।
तपाईँ शङ्कर सर, तपाईँ मलाई, तपाईँ र म साथी हौँ, चुनाव हुन्छ, चुनाव भन्ने कुरामा स्योर हो, चुनाव गराउनु पर्छ। चुनाव सुन्नु एकैछिन, चुनाव बाहेक अरू
वैशाखमा हुन्छ चुनाव।
होइन, चुनाव
कुनै विकल्प छैन। चुनाव बाहेक अरू के छ त विकल्प मलाई भन्नु न।
अब केही
चुनाव
होइन, चुनाव
दिनमा हेर्नुहोस्, संसद
भएन भने के हुन्छ त?
फागुनमै हुन्छ है, चुनाव फागुनमै हुन्छ, फागुन 21 गते
पुनर्स्थापना हुँदैछ, अब केही दिनमा संसद पुनर्स्थापना हुँदैछ।
देश त
हुन्छ।
लिङ्गेन कुन पनि ऊ राम राम राम।
पेन्डुलम भयो नि, चुनावमा देश गइसक्यो क्या।
कसको?
राम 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 कतिजना बोल्यो।
तपाईँ डक्टर भन्नुभएको छ, नामको अगाडि डक्टर राख्नुभएको छ, अलिकति थोरै सिचुएसन बुझ्नु। नेपालमा चुनाव नगरे चुनावको विकल्प नै एकैछिन, चुनावको विकल्प केही छ मलाई भन्नु त?
होइन, सुन्नु, यो अवस्थामा चुनाव हुँदै हुँदैन ब्रदर, होइन?
डक्टर शङ्कर सरहरूले चुनावको विकल्प केही छ भन्नु त?
एक त सुन्नु, चुनाव हुँदै हुँदैन। अर्को भनेको हेर्नुहोस्, अब अझै कुरा यो जेनजीको भावना विपरीत चुनाव हुन खोजिरहेछ, त्यो चाहिँ सक्षमै हुँदै हुँदैन, होइन?
बोल्ने बेला चाहिँ लाइक गरेर बस्ने है, ट्याप ट्याप गरेर। अरू सबै बोलिरहेको, म चाहिँ ट्याप ट्याप गरिरहेको छु है।
अर्को भनेको अब सरकार के अरे पार्टीहरू आफै पनि रेडी छैन। शेरबहादुर देउवा जस्तो दाईलाई बाहिर राखेर चुनाव गर्न खोज्नु त्यो ठुलो गल्ती हो एक नम्बरमा, होइन?
शेरबहादुर दाईलाई चाहिँ तपाईँ दाई नभन्नु न, शेरबहादुर देउवा भनेको हाम्रो काका हजुरबा।
शेरबहादुर दाई होइन क्या, शेरबहादुर हजुरबा भन्नु न, उहाँ त बाहिरै भए नाति नाति खेलाउने हो नि भने कहाँ शेरबहादुर दाईलाई बाहिर
काका हजुरबाबु जी बाजे जे भने पनि अब काङ्ग्रेसमा अलिकति दाई भनेर एक्सपोर्ट गरिन्छ, होइन? त्यही भएर दाई भनेको मैले दाजु भाउजूलाई पनि बाहिर राखेर चुनाव गर्नु भनेको त्यो भनौँ न दिउँसो सपना देख्नु जस्तो हो। हेर्नु,
नेपाल थापा प्रधानमन्त्री हुँदैन,
केही नि होइन कि त्यो बुढाबुढीलाई घरमा राखेर चुनाव गराउँ।
प्रधानमन्त्री सभापति।
ठिक छ, तपाईँ हामीले यसरी बोलाएर जस्तो त हुँदैन। प्र्याक्टिकल रूपमा नेपालमा छुट्टै तरिकाले चल्छन्, होइन? बाहिर जस्तै भए पनि भित्र पार्टीहरू सबैजना नै मिलेको छ, होइन? अब यो सहयोग गर्छ, मिल्नु मिल्नु बाध्यता हो, एउटा फ्रेन्डसिप छ, राम्रो छ, होइन?
ल गुड नाइट।
उहाँहरूको